यो अन्तरिम संविधान गरेर अहिले हामी शून्यतामा गयौँ भने हामी 63 सालदेखि 73 सालसम्म जुन क्याहोसमा मुलुक गयो नि, किराँत राज्य, मधेस राज्य, थारू राज्य, जनजाति राज्य, बाहुन राज्य, सुदूरपश्चिम राज्य, त्यो भड्खालोमा हामी जान्छौँ। त्यो भड्खालोमा गएपछि यो संविधान फेरि अर्को संविधान यही रूपमा बन्न धेरै नै गाह्रो छ। त्यसले गर्दा कतिपय राष्ट्रिय वा अन्तर्राष्ट्रिय शक्तिहरूको चाहना यो संविधान भत्ताभङ्ग पार्ने पनि होला। जाने बुझेको कुरा छ, यो संविधान जारी हुनै नदिने शक्तिहरू हामी सबैले ख्याल गरिरहेछौँ, होइन? यो संविधानलाई अहिलेसम्म स्वीकार नगरेका देशी विदेशी शक्तिहरू यो संविधान कतिखेर जाओस् भन्ने चाहन्छन्। त्यसैले अहिले अन्तरिम संविधानको माग गर्नु भनेको क्रान्ति जुन थियो नेपाली जनताले गरेको 62-63को जनक्रान्ति, त्यसप्रतिको अवमूल्यन हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवमूल्यन हो र प्रतिगमनतर्फको त्यो पाइला हुनेछ। हामी त्यतातर्फ जानु हुँदैन।